नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँलाई भाद्र महिनामा त्यो पनि केन्द्रमा शक्तिशाली राजयोग, कुन राजयोग? हंस नामक राजयोग केवल तपाईँको लागि बनिँदैछ। त्यस्तो एउटा अर्को एउटा राजयोग पनि बनिँदैछ तपाईँलाई गएर बुधादित्य नामक राजयोग पनि केवल तपाईँको लागि बनिँदैछ। जुन राशिको लागि आजलाई होइन दशौं वर्षसम्म सोच्न सक्ने त्यो अपार एउटा दूरदृष्टि केवल तपाईँको लागि बनिँदैछ। तपाईँ एउटा बौद्धिकताको लेभलमा तपाईँ यो महिना तपाईँ प्रवेश गर्दै गर्नुहुन्छ। आज गरेको कर्मले तपाईँलाई दशौं वर्षसम्मलाई जीवनको एउटा भाग्यदयका ढोकाहरू खोलिन सक्ने एउटा राशि हो कालपुरुषको पहिलो राशि मेष राशि। मेष राशि भएका प्रिय महानुभावहरू बिरलै मात्रामा पाउने त्यो भाग्यमानीले पाउँदै गर्नुहुनेछ केवल तपाईँले यो आउने भाद्र महिनाको ग्रहको फल। तपाईँले भाद्र महिनामा अरू त्यस्तो खालको विशेष प्रकारको जानकारी पनि आजको भिडियोमा तपाईँले पाउनुहुनेछ। किन भन्दा यहाँको लागि तपाईँले कुनै पनि काम कार्यहरू गर्नु छ, कुनै पनि शुभ कार्यहरू तपाईँ तय गर्नभन्दा अगाडि कुन दिन बढी शुभ छ, कुन दिन बढी अशुभ छ, त्यो पनि यहाँलाई नक्षत्र अनुसारकोबाट जानकारी गराउन चाहन्छु। त्यो पनि तपाईँको नाम अनुसारबाट फरक फरक दिनहरू तपाईँलाई शुभ अशुभ दिनहरू बताउन चाहन्छु, जुन तपाईँको लागि चाहे तपाईँ विदेशबाट भिडियो हेर्दै गर्नुहुन्छ, चाहे तपाईँ स्वदेशबाट भिडियो हेर्दै गर्नुहुन्छ, जहाँबाट हेर्दै गर्नुहुन्छ भने तपाईँको लागि आजको भिडियोले तपाईँलाई यो दिनमा म यो काम गर्न पर्ने रहेछ है, मेरो यो दिन शुभ रहेछ, यो दिन अशुभ रहेछ भन्ने विशेष जानकारी जुन यहाँको लागि युट्युबमा कुनै पनि ज्योतिषीहरूले राख्न नसक्ने, जुन नक्षत्र अनुसारबाट यहाँलाई हेर्नुपर्दा ताराबल अनुसारबाट म यहाँलाई शुभ दिन र अशुभ दिन पनि बताउन चाहन्छु। म यहाँको लागि ढिलो नगरिकन कार्यक्रमको दैलो गर्न चाहन्छु। मेष राशि भएका प्रिय महानुभावहरू, बिहानीले दिनको सङ्केत गर्दछ नि, हो त्यस्तो खालको बिहानी लिएर आउँदैछ केवल तपाईँको लागि मेष राशिको लागि, त्यो पनि भाद्र महिनामा ग्रहमा यस्तो पावरफुल योग बनिँदैछ, बिरलै मात्रामा त्यस्तो एउटा व्यक्तिले पाउँदै गर्नुहुनेछ त्यस्तो ग्रहहरू यहाँको लागि। यो महिनामा अर्को के भनिदिँदैछ यहाँलाई, अर्को राजयोग पनि भनिदिँदैछ। एउटा राजयोग त मैले पृष्ठभूमिमा यहाँलाई भनिसकेको उपस्थित छु, जुन हंस नामक राजयोग, र अर्को राजयोग छ यहाँको लागि हेर्नु पर्दाखेरि लक्ष्मी योग पनि यहाँलाई बनिँदैछ। त्यति मात्रै होइन, यो महिनामा तपाईँको लागि कर्जाहरू फाइनेन्सियल हिसाबले तपाईँको लागि काम कार्यहरू गर्नको लागि त्यो अपार यहाँलाई शक्ति तपाईँलाई गएर पनि यहाँलाई गएर तपाईँको जीवनमा कृपाहरू बर्सिँदैछ। त्यो विषयमा पनि चर्चा गर्न चाहन्छु। यहाँको लागि मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी हो मङ्गल ग्रह। मङ्गल ग्रह भन्ने बित्तिकै कस्तो हुन्छ तपाईँको लागि? यही मङ्गल ग्रहले प्रतिनिधित्व गर्छ। मेष राशिको लागि मङ्गल ग्रहले तपाईँको जीवनलाई सञ्चालन गर्छ। तपाईँ मङ्गल ग्रहबाट बढी प्रभावित हो। र मङ्गल ग्रहले कस्तो खालको फलहरू तपाईँलाई प्रदान गर्ने हो त भन्दाखेरि मङ्गल ग्रह भन्ने बित्तिकै यहाँलाई यो शरीरमा हेर्नुपर्दा ब्लड सर्कुलेसनको कारक ग्रह हो। ब्लड सर्कुलेसनको कारक ग्रह भएको हुनाले मङ्गल ग्रह अलिक तातो, अलिक एक्टिभ, अलिक उग्र होइन, कुनै पनि काम कार्यहरू गर्छु अथवा म गर्न सक्दिनँ भन्ने एउटा त्यस्तो निराशतामा नरहिकन यो काम मैले गर्न सक्छु, यो मेरो लागि हो र म कसरी हुन्छ गर्न सक्छु, म यो काम कार्यबाट निराश हुन्न भन्ने एउटा त्यस्तो एउटा साहसिलो प्रकारको व्यक्तित्वमा केवल तपाईँ मेष राशिको लागि त्यो एउटा जन्मजात गुण हो। तर यहाँलाई मङ्गल ग्रहले हेर्नुपर्दा केही थोरै जिद्दी, थोरै अलिकति बढी घमण्डता त स्वाभाविक आउने गर्दछ। तपाईँको लागि अलिकति चाँडो रिस पनि उठ्न सक्ने ग्रहहरूमा पनि तपाईँको लागि जबरजस्ती यो समयपछिमा तपाईँलाई रहनेवाला छ। कसको लागि? मेष राशि भएका प्रिय महानुभावहरूको लागि। त्यसैले यहाँको लागि यो अर्को कस्तो खालको योग छ त भन्दा लग्न भनेको तपाईँको शिर हो। यदि तपाईँ यो महिनामा कुनै पनि काम कार्यहरू गर्दै गर्नुहुन्छ भने यहाँको लागि लग्नेशको स्वामी पराक्रम स्थानमा, तेस्रो घरमा यहाँलाई गएर पराक्रम स्थानमा गएर बस्दै गर्दाखेरि तपाईँको यो महिनामा पराक्रम वृद्धि हुनेवाला छ। के छ त भन्दाखेरि तपाईँले त्यस्तो काम कार्यतिर तपाईँले हात हाल्नुहुनेछ जुन काम कार्यमा हात हाल्दा तपाईँलाई साहस बढ्नेवाला छ। तपाईँ आफन्त, नातागोता, इष्टमित्र, कुल कुटुम्बमै एउटा त्यो एउटा कुल दीपक योग बनिदिँदैछ तपाईँको लागि। किनभने तपाईँले कुलमा त्यस्तो कामहरू अरू कसैले गर्न नसक्ने तपाईँले काम गर्दै गर्नुहुन्छ। तपाईँ जीवनको एउटा ठुलो जोखिम मोलेर गर्न सक्ने खालका काम कार्यतिर तपाईँ यो महिनामा जबरजस्ती प्रवेश गर्नुहुनेछ, जुन कारणले गर्दाखेरि तपाईँको कर्मको चौतर्फीबाट यो भाद्र महिनामा प्रशंसा हुन सक्ने योगमा केवल तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि बनिँदैछ। त्यसैले यहाँको लागि यो दोस्रो घरको मालिक कुन कारक ग्रह हो? दोस्रो घरको मालिक यहाँलाई गएर शुक्र ग्रह हो। शुक्र ग्रह यहाँको लागि हेर्नुपर्दा यो महिनामा धनस्थानको स्वामी चाहिँ निचो छ। धनस्थानको स्वामी र कहाँको अर्को सातौँ घरको स्वामी चाहिँ यो महिनाको कति गतेसम्म निचो छन् यहाँले हेर्नुपर्दा यो महिनाको 22 गते होइन सरी यहाँले 17 गतेसम्म शुक्र ग्रह निचो छ। 17 गते उपरान्त मात्र यहाँले गएर शुक्र ग्रहले घर परिवर्तन गर्छन्। भाद्र महिनाको 17 गतेसम्म तपाईँको धनस्थानको कारक ग्रह र यहाँले गएर व्यापार बिजनेस साथी जुन जीवनसाथी जीवन सङ्गिनी वा श्रीमान यो कारक ग्रह निचो भएको हुनाले तपाईँको लागि बोल्दा संयमता अपनाउनु पर्नेछ। धन सम्पत्ति सरसापटहरू दिँदा यहाँ तपाईँले केही सजगता तपाईँले भने अवश्य पनि अपनाउनु पर्नेछ। किन तपाईँले गएर दिएको धन सम्पत्तिले समयमा नउठ्न सक्छ, फस्न सक्ने कुरालाई पनि यसले इन्डिकेट गराउन सक्छ। भने खानपिनमा बढी अलिकति केही ध्यान दिनुपर्ने कुराहरू छ। वाद विवादमा अनायासमा पर्न सक्ने परिस्थिति छ। तपाईँले जो जो कसैलाई पनि विश्वास गरेर तपाईँ दिनुहुन्छ भने त्यसको एउटा परिणाम भने तपाईँले ढिलो मात्रै बुझ्नुहुनेछ। यो महिनाको अन्तिमतिरबाट मात्रै बुझ्नुहुन्छ। कहिलेबाट बुझ्नुहुन्छ? यो महिनाको भाद्र महिनाको 17 गतेबाट उता मात्रै तपाईँको लागि बुझ्नुहुनेछ। जब भाद्र महिनाको 17 गतेबाट उता प्रवेश गर्छ नि तपाईँको लागि, किन बोलीको कुराहरूबाट मात्रै तपाईँलाई बोलीको कुराहरू तपाईँ धन सेभिङ गर्ने विषयवस्तुको मामिलामा मात्रै वा तपाईँले दिएको धन सम्पत्ति उठाउने मामिलामा मात्रै तपाईँलाई भाद्र महिनाको 17 गतेबाट उताको टाइम पोजिटिभ हो। त्योभन्दा अरू मैले पृष्ठभूमिमा माथि भनिसकेका कुराहरू तपाईँको लागि सुनमा सुगन्ध छ भनेको सबैभन्दा बढी सर्वप्रिय छ। त्यसैले यहाँको लागि प्रिय तपाईँ मेष राशि भएका महानुभावहरू, यहाँको लागि तेस्रो घरको मालिक त बुध ग्रह हो र यहाँको लागि हेर्नुपर्दा अर्को के छ त भन्दा यो तेस्रो घरको मालिक बुध ग्रह र छैटौँ घरको मालिक बुध ग्रह पञ्चम घरमा छ। पञ्चम घर कसको हो? तपाईँको बुद्धि विवेकको घर हो, चेतनाको घर हो। यो जन्मान्तरसँग जोडिएको एउटा पुरुषार्थको घर पनि यहाँको लागि यो हो। तपाईँले यो जन्म मात्रै नभएकन अघिल्लो जन्ममै कस्तो खालको कामहरू गरेर आउनुभएको थियो भन्दा तपाईँ एउटा अलिकति विवेक प्रयोग गर्ने, जहाँ अलिकति आफ्नो आइडियाहरू प्रयोग गर्न सक्ने होइन, कोही कसैलाई अलिकति समाजमा एउटा बाटो देखाउन सक्ने, त्यो एउटा ज्ञानको एउटा मार्गतिर तपाईँ प्रवेश गर्नुभएको थियो। सायद तपाईँले त्यो खालको ग्रहको प्रभावले गर्दाखेरि यो महिनामा त्यस्ता खालका ग्रहको योगहरू बढिरहेको परिस्थिति छन्। त्यसैले गर्दाखेरि तपाईँ यो महिनामा आफन्त नातागोता इष्टमित्रहरूबाट चाहिँ तपाईँलाई गएर कतिपय मामिलामा तपाईँलाई थोरै धोकाधडीहरू हुन सक्छन्। यहाँलाई यो महिनाको 15-17 गतेसम्म भने थोरै धोकाधडी हुन सक्छन्। आफ्नै भनेका मान्छेहरूबाट तपाईँलाई जीवनमा एउटा निराशताका विषयवस्तुहरू तपाईँले सुन्न पर्नेछ। तर यहाँको लागि यो कुरा पनि तपाईँको लागि यो भाद्र महिनाको 17 गतेबाट पुरा हुनेवाला छन्। तिनीहरूको लागि पनि बदला दिन सक्नुहुनेछ। हिजो मलाई यस्तो गरेको थियो अथवा यस्तो समयमा मलाई यो कुराले मलाई पत्याएन, आज त मैले त्यो परिस्थिति मैले पुरा गरेर आएको छु, आज त मलाई चाहिँदो रहेछ नि, अब त होइन, हिजो मलाई चाहिएको छैन भने जस्तो जस्तो तरिकाले तपाईँले जीवनलाई अलिकति फरक ढङ्गबाट चुनौती दिन सक्ने परिस्थिति भयो तपाईँको लागि पनि यो महिनामा पाउँदै गर्नुहुनेछ। त्यसैले साथीभाइ पराक्रमहरूको बाट तपाईँलाई धेरै राम्रो रहनेवाला छ। साथीहरूसँग तपाईँको मनोरञ्जनमा बढी समय व्यतीत हुनेवाला छ। तपाईँको लागि हेर्नुपर्दाखेरि यहाँले है घुमफिरमा, मनोरञ्जनमा, ट्राभलमा जानेवाला छन् र साथीभाइमा थोरै वाद विवादहरू, डिस्कसका बातहरू पनि तपाईँलाई पैदा हुन सक्छन्, किन तेस्रो घरमा मङ्गल भन्ने ग्रह छ। त्यो कुराले तपाईँले अवश्य पनि ख्याल गर्नुपर्ने परिस्थिति तपाईँको लागि रहनेवाला छ। त्यसैले प्रिय तपाईँ मेष राशि भएका महानुभावहरू, यहाँको लागि यो तेस्रो घरको बुध ग्रह यहाँको लागि यो महिनाको 22 गतेसम्म यहाँको लागि हेर्नुपर्दा कहाँ छ? 22 गतेसम्म पञ्चम घरमा छ र उपरान्त यस पश्चात भने यसले घर परिवर्तन गरेर कन्या राशिमा जान्छ। बुध ग्रह छैटौँ स्थानमा भने बुध ग्रहको फल अत्याधिक धेरै शुभ रहन्छ। जुन स्थानमा जाँदा के रहन्छ, फाइनेन्सियल हिसाबले अब तपाईँलाई सपोर्ट मिल्छ। फाइनेन्सियल हुन्छ नि यहाँको लागि बुध ग्रह व्यापार भनिन्छ नि, हो तपाईँ एउटा व्यापारिक पोलिसीतिर तपाईँ प्रवेश गर्नुहुनेछ। 15 गते 15-18 गतेभित्रसम्म तपाईँलाई शुक्र ग्रहले निचो छ। शुक्र ग्रह व्यापार बिजनेसमा जान्छ जब यहाँको लागि 17 गतेबाट उता, तब 17 गतेबाट उता तपाईँको व्यापारमा दिन दुना रात चौगुना तरिकाले उन्नति प्रगति हुन्छ होइन, राम्रो ढङ्गबाट उन्नति प्रगति हुन्छ। व्यापारमा तपाईँ माइनसमै जानुभएको थियो, लस्टमै जानुभएको थियो, बोल्दा पनि तपाईँको सामानहरू बिक्री भइरहेको परिस्थिति छैनन्। तपाईँले आफ्नो बोली बिकाउन सक्ने परिस्थिति छ, चाहे तपाईँ अनलाइन माध्यमबाट होस्, चाहे तपाईँ कुनै पसलको माध्यमबाट होस्, चाहे तपाईँ इम्पोर्ट सम्बन्धीको काम होस्, चाहे एक्सपोर्ट सम्बन्धीको काम होस्, तपाईँको लागि यो महिनाको भाद्र महिनाको 17 गतेबाट तपाईँको व्यापार बिजनेस र लक्ष्मीको कृपा हुन्छ नि, त्यो जबरजस्ती केवल तपाईँको जीवनमा पाउँदै गर्नुहुनेछ। त्यो मानेमा तपाईँको लागि यो भाद्र महिना सकारात्मक छ। त्यसपछि झन् बुध ग्रह यहाँलाई गएर छैटौँ स्थानमा बुध ग्रह यो महिनाको 22 गतेबाट प्रवेश गर्छ। जब 22 गतेबाट बुध ग्रह आफ्नै घरमा गएर प्रवेश गर्छ नि, जब उच्च राशिमा प्रवेश गर्छ नि, के रहन्छ भन्दाखेरि यहाँको लागि फाइनेन्सियल हिसाबबाट सबैले विश्वास गर्छन् तपाईँलाई। अब हिजो कतिपय नदिने मान्छेहरूले अब तपाईँलाई दिन सक्छन्, किन तपाईँको 17 गते यो महिना भदौ महिनाको 17 गते 15-17 गतेबाट नि तपाईँको जीवनमा परिवर्तन हुँदै आइरहेको छ। अलिकति एक्स्ट्रा खालको राम्रो खालको जीवन व्यतीत हुँदै आइरहेको परिस्थिति छ। अब तपाईँलाई विश्वास गर्न सक्ने आधारहरू चाहे तपाईँ बैङ्कले होस्, चाहे तपाईँलाई साथीभाइले होस्, चाहे तपाईँको अरू कुनै फ्यामिली ब्याकग्राउन्डले होस्, चाहे जोसुकैले होस् न, होइन, कामरेको साउ ठाउँमा साउले होस्, चाहे जो कसैले होस्, तपाईँको लागि विश्वास गर्न सक्ने आधारहरू केवल तपाईँ मेष राशिको लागि बनिँदैछ। यहाँको लागि यो महिना तपाईँको लागि त्यो मानेमा त तपाईँलाई त्यसै राम्रो छ भनिएको छ नि, होइन र? यहाँको लागि त्यसैले तपाईँको लागि यो महिनामा पत्रकारिता, एकाउन्टेन्ट, फाइनेन्सियली, मिडिया क्षेत्र सबैभन्दा बढी सर्वप्रिय रहन्छ। तपाईँ मेष राशिको लागि यो महिनामा IT क्षेत्र, इन्जिनियरिङ क्षेत्र, प्राविधिक क्षेत्र, यहाँ मेडिकल क्षेत्रहरू, होइन, तपाईँ लयरहरू, यी सबै प्रकारको क्षेत्रमा तपाईँलाई सबैभन्दा सर्वोत्कृष्ट योगहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। यो महिनामा तपाईँलाई सकारात्मक परिस्थिति बनिरहेको छ। यति मात्रै होइन, यहाँको लागि यो महिनामा तपाईँको लागि यस्तो प्रकारको व्यक्तित्वहरू चाहे तपाईँको जीवनमा एउटा ठोकिन सक्ने होला छन्। मित्रताका ढोकाहरू तपाईँको जीवनमा अटुट रूपबाट अगाडि बढ्ने होला छन्। तपाईँभन्दा तपाईँको जीवनको लागि एक खुकुलो माथि लानको लागि, तपाईँको जीवनको लागि एक खुकुलो माथि उचाल्नको लागि त्यस्तो खालका व्यक्तित्वहरू तपाईँको जीवनमा एउटा सपोर्टको एउटा भगवान बनेर आउँदै गर्नुहुनेछ। चाहे तपाईँलाई त्यो साथीको रूपबाट होस्, चाहे तपाईँ यदि अविवाहित हुनुहुन्छ भने तपाईँलाई त्यो प्रेमिकाको रूपबाट होस्, चाहे तपाईँको लागि चाहे त्यो कुरो जीवन साथीको रूपबाट होस्, चाहे तपाईँको जीवन सङ्गिनीको रूपबाट होस्, त्यस्तो ढङ्गबाट उदाउनेवाला छन्। तब किन तपाईँको जीवनको लागि एक खुकुलो माथि लानेवाला छन्। किन सातौँ घर तपाईँको कसको हो? व्यापारको घर हो। व्यापारको मामिलामा तपाईँलाई एक स्टेप उठाउनको लागि त्यस्ता मान्छेहरूको सङ्गत हुनेवाला छन् जुन तपाईँको जीवन बदलिन सक्छ। सातौँ घर कसको हो? प्रेमको। यहाँलाई किन पञ्चम घरको स्वामी पञ्चम घरमै रहन्छन् र सातौँ घरको स्वामी सातौँ घरमै रहन्छ भने यहाँबाट फेरि चतुर्थ घरमा देवगुरु बृहस्पति परम उच्च भएर बस्दै गर्दाखेरि तपाईँको जीवनमा त यो महिनामा हाई लेभलका मान्छे, हाई प्रोफाइलका मान्छेहरूसँग मात्रै तपाईँको सम्बन्धहरू अगाडि बढ्दै जान्छ, घनिष्ठताहरू अगाडि बढ्दै जान सक्छ। चाहे तपाईँको लागि त्यो प्रेमहरू त्यस्ता मान्छेसँग जोडिन्छन् जुन मान्छे तपाईँलाई गएर विदेश जानको लागि सपोर्ट गर्छन्, वा तपाईँ विदेशमै रहनुहुन्छ भने पिआर लिनको लागि सपोर्ट गर्छन्, स्वदेशमै रहनुहुन्छ भने तपाईँलाई जागिर दिनको लागि सपोर्ट गर्छन्, तपाईँलाई कुनै न कुनै प्रकारको एउटा मार्ग निर्देश दिन सक्ने परिस्थिति तपाईँलाई बनाउँदैछन्, वा तपाईँ कुनै पनि महत्त्वपूर्ण प्रकारको परीक्षाहरू दिँदै गर्नुहुन्छ, त्यो परीक्षाहरूमा भने जस्तो नम्बर ल्याएर तपाईँ अगाडि बढ्नको लागि पनि सपोर्ट गर्न सक्छन्। कुनै कुनै माध्यमबाट तपाईँको जीवनको रूपरेखा बदलिँदै जान सक्ने परिस्थितिमा केवल तपाईँ मेष राशि भएका महानुभावहरू तपाईँ पर्दिँदै गर्नुहुनेछ। त्यसैले यहाँको लागि यो महिना त्यस्तो खालको योग छ। यो महिनामा तपाईँको लागि यो भाद्र महिनाको कति गतेबाट, 17 गतेबाट उता हंस नामक राजयोग यहाँलाई केन्द्रमा बनिँदैछ, चतुर्थ स्थानमा बनिँदैछ। त्यो पनि आजको लागि होइन, भोलि भविष्यसम्मको लागि दूरदृष्टि तरिकाले सोच्न सक्ने स्थान हो। यो महिनामा यस्तो खालका योगहरू बन्दैछन् यहाँको लागि, यस्तो धेरै ग्रहको असीम एउटा कृपा पाउँदै गर्नुहुनेछ। चतुर्थ स्थानमा देवगुरु बृहस्पति परम उच्च, पञ्चम स्थानमा कालपुरुषको जन्मकुण्डलीमा पञ्चम स्थानमा सूर्यको घर हुन्छ, सूर्य आफ्नै घरमा गएर सोग्री एकदम धेरै बलवान 17 गतेबाट उता। त्यसै गरी फेरि अर्को बुध ग्रह यहाँले 22 गतेबाट उता यो महिनामा तपाईँको लागि परम उच्च राशिमा जाँदैछन्, तिनवटा भयो। शुक्र ग्रह यहाँको लागि सातौँ स्थानमा आफ्नै घरमा जाँदैछन्, चारवटा भयो। जबरजस्ती यो चारवटा प्रकारको उच्च प्रकारको ग्रहको यस्तो शक्तिशाली योगको गोचरको कारणले गर्दा तपाईँको जीवन बदलिन सक्छ। यो मानेमा तपाईँको लागि यो महिनामा भने जस्तो प्रकारको उत्कृष्ट योगहरू तपाईँले पाउँदै गर्नुहुनेछ केवल यो महिना तपाईँको लागि। अर्को कुरो के छ त भन्दा यहाँलाई हेर्नुपर्दा अष्टम घरको मालिक अष्टमबाट अष्टममा गएर बसिरहेको छ। भनेपछि तपाईँले केही कुरामा ध्यान दिनुपर्ने हुन्छ। के कुरा हो? ब्याक पेनका कुराहरू, अष्टम स्थान गुप्त रहस्यमयका कुराहरू, रहस्यमयका व्यक्तिहरू तपाईँले गएर डुबाउन सक्छन् है। यी कुरामा भनिरहँदाखेरि तपाईँको विषयवस्तुहरू अलिकति मान्छेका जीवनहरू चाहिँ अलिक रहस्य तरिकाले गरेर अगाडि बढिरहेको हुन्छ नि, वास्तवमा जे छ त्यो नखोलिएको होइन, उनीहरूको पहिचानहरू नखोलिएको रहस्यमय तरिकाले तपाईँको जीवनमा आइरहेका छन् भने ती मान्छेबाट तपाईँ जोगिनु होला। किन अष्टम स्थान त त्यस्तो कष्टको घर हो, पीडाको घर हो वा रहस्यमयको घर हो। ती रहस्यमयका व्यक्तिहरूलाई तपाईँले गएर टाढै बनाउनु होला। तपाईँ यात्राहरू कतिपय कन्डिसनहरूमा गर्दाखेरि तपाईँलाई मैले यहाँलाई भन्ने नै छु भिडियोको अन्तिममा, शुभ दिन भनेका दिनमा तपाईँ शुभ यो शुभ भनेका दिनमा यात्राहरू गर्नुहोस्, अशुभ भनेका दिनमा सकभर यहाँले यात्राहरू नगर्नुहोस्। गर्न परेछ भने मैले यहाँलाई भनिदिने छु, कुल देवताको मात्रै आराधना गरेर, कुल देवतालाई स्मरण गरेर, चन्द्रमा दाहिने मनाएर मात्रै यहाँले यात्रा गर्नुहोस्। त्यो गर्दा तपाईँलाई सबैभन्दा बढी सकारात्मक परिस्थिति केवल तपाईँ मेष राशिले यो भाद्र महिनामा पाउँदै गर्नुहुनेछ। त्यसैले प्रिय तपाईँ मेष राशि भएका महानुभावहरू, नवौँ घर कसको? भाग्यको घर हो, भाग्य भविष्यको घर हुन्छ नि यहाँको लागि, जीवनको लागि। त्यो भाग्य भविष्यको घरको मालिक सुख हातमा आएर बस्दै गर्दाखेरि तपाईँको लागि यो वर्ष, त्यो वर्षको पनि यो महिना प्रिय तपाईँ मेष राशि भएका महानुभावहरू जग्गा जमिनहरू, भूमिहरू, कतिपय कुराहरू, जग्गा घर घडेरीहरू जोडिन सक्ने योग छ यहाँको लागि। तपाईँ त्यो लेभलमा हुनुहुन्छ भने, होइन त्यो लेभलमा त म छँदै छैन भन्ने लाग्न सक्छ। तपाईँ यदि शिक्षाको परिस्थितिबाट तपाईँ माथि अगाडि बढ्नुहुनेछ, शिक्षाको अथवा कुनै पनि महत्त्वपूर्ण परीक्षाहरू दिने गर्नुहुन्छ भने भने जस्तो नम्बरहरू ल्याउन सक्ने चान्सेस छ यहाँको लागि। त्यो परिस्थिति तपाईँलाई राम्रो छ। तपाईँको ग्रहको प्रभावले गर्दा तपाईँको भाग्योदय नभएर हुन्छ र तपाईँको बुबाको, तपाईँको पिताश्रीको भाग्योदय हुन सक्ने योग छ, जुन कारणले गर्दा तपाईँको लागि त्यो जीवनमा लागि अझ सुख सुविधाका कुराहरू वृद्धि भएर जानेवाला छन्। तपाईँ जेन तेन त तपाईँले जागिर खानु भएको छैन भने जागिर खान सक्ने योग यो महिनामा तपाईँलाई जबरजस्ती बनिरहेको परिस्थिति छ। त्यसैले किन भाग्य छ भन्दैमा ढोका धुप दिएर अट्दैन, त्यो मेहनत सङ्घर्ष पनि तपाईँको लागि गर्नुपर्ने हुन्छ। किन तपाईँको लागि त्यो लिनको लागि, थाप्नको लागि योग्य हुनुपर्छ क्या तपाईँको भाँडो पनि, भनेको तपाईँको जीवन पनि त्यति योग्य बनाउनुहोस्, समयले तपाईँलाई दिँदैछ। किन भन्दाखेरि यो ज्योतिषीय हिसाबमा किन भाग्य छ भन्दैमा ढोका दुध दिएर अडिने भाषा धेरैले प्रयोग गर्न सक्छन्, अथवा यो किन प्रयोग गरिएको छ, भाग्य भए त जसरी आउन सक्छ भन्ने लाग्न सक्छ। तर के हो त भन्दा ग्रह भनेको तपाईँलाई पोजिटिभ टाइमिङ अथवा राम्रो खालको टाइममा, गुड टाइममा तपाईँले कुनै पनि प्रकारको शुभ कार्य गर्ने हो। यदि तपाईँ वैदेशिक सम्बन्धीको यात्रा गर्दै गर्नुहुन्छ भने प्रिय तपाईँ मेष राशि भएका महानुभावहरू, यो महिनामा तपाईँलाई सहजीकरण तरिकाले वैदेशिक सम्बन्धीको भिसाहरू लाग्छ। ट्राई गर्नु भएन भने इमिडिएटली ट्राई गर्नु होला। यो महिनाको कहिलेबाट? 17 गतेबाट, 15-17 गतेबाट उता तपाईँ मेष राशि भएका महानुभावले वैदेशिक सम्बन्धीको प्रयास गर्नुहोस्, राम्रो रहन्छ। होइन म त विदेश त गइसकेको छु, अझ मलाई भने जस्तो जागिर पाएको छैन भने जागिर पाउनै सक्ने योग छ। तपाईँले यति मात्रै होइन, विदेश त पुगिसक्नुभयो, तपाईँलाई जागिर पनि छ, अब पिआर पाइदियोस्, कार्ड मिलोस् भन्ने चाहना छ भने तपाईँलाई यो महिनामा कार्ड मिल्न सक्ने चान्सेस एकदम धेरैभन्दा धेरै भएर बनेको छ। यही महिना सकिँदा नसकिँदैको टाइममा तपाईँलाई कार्डहरू आउन सक्छ। यदि तपाईँको त्यो सबै प्रक्रियाहरू पुऱ्याएर अगाडि बढिरहनु भएर त्यो प्रतीक्षामा रहनुभएका महानुभावलाई सबैभन्दा बढी उत्कृष्ट योग छ। किन भन्दा कर्म स्थानको मालिकले फेरि 12औं स्थानमा जाँदा के रहन्छन्? वैदेशिक सम्बन्धीको यो कारणले पुरा हुने होला। किन कर्मेशको मालिक र नवौँ स्थानको मालिक यहाँको लागि के छ? नवौँ स्थानको मालिक केन्द्रमा आएर बस्थ्यो, यहाँलाई गएर उच्च राशिमा आएर बस्थ्यो, यो कारणले भिसा लाग्न सक्ने चान्सेस छ एउटा कारण। दोस्रो कारण कर्म स्थानको मालिक 12औं स्थानमा गएर बस्थ्यो शनि ग्रह, त्यसले वैदेशिक सम्बन्धीको भिसा लाग्न सक्ने चान्सेस छ। अर्को कारण भनेको 12औं स्थानको मालिक देवगुरु बृहस्पति, त्यो पनि यहाँलाई चतुर्थ स्थानमा आएर बृहस्पति ग्रह उच्च भएर बस्थ्यो, भिसा लाग्न सक्ने कारण छ। त्यसो अर्को त्योभन्दा अर्को चौथो कारण के छ? शुक्र ग्रह यो महिनाको कति गतेबाट? 17 गतेबाट सो राशिमा जान्छन्। शुक्र ग्रह भनेको ट्राभल सम्बन्धीको, मनोरञ्जन सम्बन्धीको, लक्ष्मीको कारक ग्रह हो होइन, भौतिक सुखको कारक ग्रह हो। यो कारणले तपाईँलाई गएर विदेश सम्बन्धीको भिसाहरू लाग्ने अथवा तपाईँको एप्लाईहरू हुने, पिआरहरू मिल्न सक्ने चान्सेस यो कारणले तपाईँलाई जबरजस्ती बनिरहेको परिस्थिति छ। तर यहाँले गर्दा केही हदसम्म तपाईँले भने आफ्नो पेटतिरको कुरालाई, खानपिनको कुरामा बढी ध्यान दिनु होला। तपाईँले सोचेर गरेका काम कार्यले, आज गरेको काम कार्यले चाहिँ तपाईँको जीवन बदलिन सक्ने परिस्थिति हो। यतिको ग्रह आउनको लागि, यतिको ग्रह गोचर आउनको लागि तपाईँको लागि अब यति धेरै आयो समय झरी आइरहँदैन, धनै धनै 13 वर्ष पछाडि मात्रै आउँछ यतिको शक्तिशाली ग्रहहरू तपाईँको लागि। अरू कुनै टाइमिङ आइरहँदैन यहाँको लागि। यति धेरै पावरफुल बनेर, यति धेरै शक्तिशाली योग बनेर तपाईँको लागि यहाँको लागि 13 वर्ष पछाडि आउँछ। मैले पृष्ठमा भनेको छु, दशौँ वर्षसम्मको लागि दृष्टि देख्न सक्ने त्यो पावरफुल एउटा भाग्यमानी व्यक्तित्वमा केवल तपाईँ पर्नुहुनेछ। त्यो कारणले त यहाँलाई मैले भनिरहेको परिस्थिति छु। बृहस्पति ग्रह यो राशिमा उच्च राशिमा बसेर, त्यो पनि सूर्य ग्रह पनि आफ्नै घरमा बसेर, शुक्र ग्रह पनि आफ्नै घरमा बसेर, बुध ग्रह पनि आफ्नै घरमा बसेर, यस्तो प्रकारको योग फेरि तपाईँलाई कहिले आउँछ त्यतिकै? त्यो पनि यहाँलाई केन्द्र नवौँ स्थानको स्वामी, भाग्यको कारकको स्वामी, तपाईँको पिताश्रीको स्वामी वा तपाईँको आफ्नै भाग्यको स्वामी, भाग्यले साथ दिन सक्ने कारक ग्रह, त्यो पनि सुख हाउसमा आएर, हृदयको हाउसमा आएर परम उच्च भएर बस्छ भने जीवनको लागि यो सबैभन्दा के चानचुने ग्रहको गोचर हो र यो।
त्यसैले तपाईँको जीवन बदलिन सक्ने योग छ। त्यसरी 12औं स्थानमा बसिरहेको शनि ग्रहको प्रभावले बन्यो भने तपाईँको लागि केही थोरै शुद्धहारी, केही सपनामा झस्किन सक्ने, तर्सिन सक्ने सम्भावनाहरू भने प्रशस्त छन्। तर तपाईँको लागि 12औं स्थानको शनि ग्रह हुँदाखेरि मेष राशिको लागि साढे साती त छ, साढे सातीबाट तपाईँले जोगिनु पर्नेछ, सावधानी रहनुपर्नेछ। यो कुरा त तपाईँले अवश्य पनि गर्नु नै पर्नेछ, किन त तपाईँलाई ती कुरामा शनि ग्रह भनेको त अलिकति ढिलो फल दिने कारक ग्रह हो। तर पनि यो ग्रह गोचर भन्ने बित्तिकै यहाँलाई मासिक भन्ने बित्तिकै शनिभन्दा अरू महत्त्वपूर्ण कारक ग्रहहरूले एक महिना अथवा सो सरहको कारक ग्रहहरूले फल दिन सक्ने कारक छ। त्यो कारणले गर्दा तपाईँको लागि धेरै कुरा राम्रो छ। तर शनि ग्रहको दृष्टि चाहिँ हानिकारक रहन्छ। तेस्रो घरमा, तेस्रो चङ्गो दृष्टि दोस्रो घरमा रहँदै गर्दाखेरि धन सम्पत्ति बोली वचनमा भने तपाईँ संयम त अपनाएर तौलेर विचार गरेर अगाडि बढ्नुहोस्। जे बोल्नुहुन्छ त्यो तपाईँको लागि पुरै गोली बराबर हुनसक्छ, एउटा कुरो त्यो छ। त्यसै गरी शनिको सातौँ चङ्गो दृष्टि छैटौँ स्थानमा छ, मङ्गलको दृष्टि पनि तेस्रो चौथो चङ्गो दृष्टि छैटौँ स्थानमा छ। भनेपछि के छ यो घरमा तपाईँलाई के छ, युरिन सम्बन्धीको, पेट सम्बन्धीको, तपाईँ लेडिज भएका प्रिय महानुभावहरू महिनावारीसँग सम्बन्धित समस्याहरू चाहिँ तपाईँलाई अलिअलि आउन सक्छ, पेनहरू हुनसक्छ, दुख्न सक्छ, यो कुरामा ख्याल गरिदिनु होला। भने खुट्टाहरू सम्बन्धी कुरामा समस्या आउँछ। खुट्टा सम्बन्धी कुन खुट्टा, दाहिने खुट्टाका समस्याहरू तपाईँलाई बढी झल्किन सक्छन्। यो कुरामा तपाईँको लागि केही ख्याल गर्नुपर्ने, सबैभन्दा बढी सजग रहनुपर्ने परिस्थिति केवल तपाईँ मेष राशिको लागि अवश्य पनि यो महिनामा बनिरहेको परिस्थिति छ। त्यसैले यो महिनामा धेरै शक्तिशाली योगहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। तपाईँको लागि यी ग्रहको प्रभावका बारेमा तपाईँलाई गएर जति बयान गरे तापनि अधुरै हुन्छन्, तर पनि यहाँको लागि म अगाडि बढ्न चाहन्छु। अब यो महिनामा तपाईँले कुनै पनि प्रकार शुभ कार्य गर्नुपर्ने छ, कुनै पनि कामहरू, नयाँ कामहरू थालनी गर्नुपर्ने छ। सबैभन्दा यो भिडियोको अन्तिम एउटा महत्त्वपूर्ण भाग भनेको यही भाग हो। तपाईँ मेष राशिको लागि यो महिनामा शुभ कार्य गर्नु जाने शुभ दिनमा गर्नुहोस्। शुभ कार्य भनेको यहाँलाई अश्विनी नक्षत्रबाट आउँछ। मेष राशिको लागि कुन कुन नामबाट आउँछ, चुबाट, चेबाट, चोबाट र लाबाट आउँछ भने तपाईँको राशि मेष राशि हुन्छ। तपाईँको लागि रातो अक्षरले लेखेका दिनहरू सबैभन्दा बढी शुभ छन्। यो दिनमा शुभ कार्य गर्नुहोस्, राम्रो रहन्छन्। त्यसै गरी यहाँलाई गएर 1 गते, 3 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 10 गते, 11 गते, 14 गते, 15, 16 गते, 17 गते, 18, 19 गते, सरी 21 गते, 23 गते, 24 गते, 25 गते, 26 गते, 28 गते, 30 गते सबैभन्दा बढी राम्रो छन्। त्यसै गरी अशुभ दिन भने तपाईँ मेष राशिको लागि चु, चे, चो, लाको लागि अशुभ दिन यस प्रकार छन्। 2 गते, 4 गते, 9 गते, 11 गते, 13 गते, 18 गते, 20 गते, 22 गते, 27 गते, 29 गते, 31 गते सबैभन्दा बढी अशुभ दिन हुन्। यी अशुभ भनेका दिनमा तपाईँले कुनै पनि काम कार्य गर्नुहुन्छ भने ध्यान दिनु होला, आफ्नो कुलदेवतालाई होइन, आफ्नो इष्ट देवतालाई सम्झेर अगाडि बढ्नु होला। चन्द्रमा दाहिने बनाएर अगाडि बढ्नुहोस् गर्नै परेको खण्डमा। तर यी दिनहरूमा तपाईँ चाहे स्वदेशमा भए पनि चाहे विदेशमा भए पनि तपाईँले ख्याल गर्नुपर्ने दिनहरू छन्। त्यसै तपाईँको नाम भरणी नक्षत्रबाट आउँछ। तपाईँको जन्मेको नक्षत्र चाहिँ ली, लु, ले, लोबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँको लागि यो महिनाको भाद्र महिनाको शुभ गतिहरू यस प्रकार छन्। रातो अक्षरले शुभ गतेको छ 2 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 9 गते, 11 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 18 गते, 20 गते, 22 गते, 23 गते, 24 गते, 25 गते, 27 गते, 29 गते, 31 गते सबैभन्दा बढी शुभ दिन छन्। त्यसै गरी अशुभ दिन भने यस प्रकार छन्। ली, लु, ले, लोको लागि अशुभ दिनहरू 1 गते, 3 गते, 8 गते, 10 गते, 12 गते, 17 गते, 19 गते, 21 गते, 26 गते, 28 गते, 30 गते सबैभन्दा बढी अशुभ दिनहरू छन्। त्यसरी यहाँको लागि तपाईँको मेष राशि नै हो र तपाईँको कृतिका नक्षत्रबाट अबाट राशिको नाम आउँछ भने तपाईँको लागि भाद्र महिनाका सबैभन्दा बढी शुभ दिनहरू यस प्रकार छन्। शुभ दिनहरू रातो अक्षरले 1 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 8 गते, 10 गते, 12 गते, 13 गते, 14 गते, 15 गते, 17 गते, 19 गते, 21 गते, 22 गते, 23 गते, 24 गते, 26 गते, 28 गते, 30 गते सबैभन्दा बढी शुभ दिन छन्। र अशुभ दिन भने यहाँको लागि तपाईँ कृतिका नक्षत्रको लागि अबाट आउनेहरूको लागि 2 गते, 7 गते, 9 गते, 11 गते, 16 गते, 18 गते, 20 गते, 25 गते, 27 गते, 29 गते, 30 गते सबैभन्दा बढी अशुभ दिन छन्। तपाईँको लागि शुभ भनेका दिनमा शुभ कर्म गर्नुहोस्, अशुभ भनेका दिनमा कुनै पनि काम कार्य गर्नको लागि अलिक सोच्नु होला, बाध्य रहनु होला, ध्यान दिनु होला, सरसापटहरू लिँदा दिँदा ख्याल गर्नुपर्ने परिस्थिति केवल तपाईँ मेष राशिको लागि बनिरहेको छ।
तपाईँको लागि यो महिना सायद तपाईँ मेष राशिको लागि निकै शक्तिशाली योगहरू छन्। अब तपाईँको यो ग्रहहरूमा के छ त भन्दा कुन लग्न छ, तपाईँको लग्न अनुसारले पनि भर पर्ने गर्दछ हैन। तपाईँको जन्मपत्रिकामा लग्न के छ, लग्नमा तपाईँ मीन लग्न छ, मीन लग्न छ भने तपाईँलाई ग्रहको फलै अर्को हुनसक्छ फेरि है। यहाँको लागि हेरौँ भन्दाखेरि यी कति भयो, मेष राशि र मेष लग्न हुनुहुन्छ तपाईँ भने तपाईँको लागि राशि पनि एउटै र लग्न पनि एउटै छ भने आज भनेका विषयहरू सबै तपाईँको लागि हुनसक्छ। वा तपाईँको चाहिँ जन्मपत्रिकामा लग्न कुन छ, के अनुसार कुन खालको ग्रहको अवस्था गरेर बसिरहेको छ, कुन ग्रह दशा चलिरहेको छ, यी सबै कुरा जान्नलाई भने अनलाइन परामर्श लिनको लागि यहाँलाई स्क्रिनमा देखाएको वाट्सएप नम्बर खुल्ला छ, जुन सुविधा बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू यहाँको माझमा जानकारी गराउन चाहन्छु। बाँकी समय परिस्थितिमा अवश्य पनि यहाँलाई सेवा सुविधाहरू प्राप्त रहनेवाला नै छन् भन्दै यहाँको माझबाट म छुटिन चाहन्छु। प्रिय सम्पूर्ण तपाईँहरूमा, तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यो च्यानललाई जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। भिडियोमा भने एक लाइकको टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।